सार शब्द पाउनेले के प्राप्त गर्छ? सतगुरु कबीर साहब भन्नुहुन्छ कि सार नाम सतगुरुद्वारा नै प्राप्त गर्न सकिन्छ। यही सार शब्दको डोरी पक्री जीव सतलोक पुग्दछ। सार शब्द स्मरण गर्नाले धर्मरायले अथवा निरञ्जनले अथवा कालपुरुषले पनि शिर झुकाएर प्रणाम गर्दछ। सार शब्द स्मरण गर्ने नै निहतत्व रूप सत्यपुरुषमा विलीन हुन जान्छ। सार शब्द के हो? सद्गुरु कबीर साहब भन्नुहुन्छ कि हे धर्मदासजी, जीवनलाई मुक्ति दिलाउने सार शब्द विदेह स्वरूप हो। यो विदेह सार शब्द नै निअक्षर कहलाइन्छ। यो सार शब्द निअक्षर रूप उपमा रहित छ। पाँच तत्व र यसका 25 प्रकृतिको प्रभावले नै देह धारण गर्छ। यसको प्रभाव नै शरीर हो। तर सार शब्द निहतत्व त हो, साथै विदेह रूप पनि हो। सन्तहरूको निम्ति सुन्नु सुनाउनको लागि कर्म, उपासना, ज्ञान र योग यी चार धाराहरूको शब्द त छँदैछ, तर सार शब्द यी चार धारावाहिक शब्दहरूभन्दा अलग हो तथा यसै सार शब्दद्वारा नै जीवलाई कालमायाको फन्दाबाट छुटकारा प्राप्त हुँदछ। सत्यपुरुषका विदेह नाम सत्यनाम नै सार शब्द हो। पन्थ श्री हजुर साहेब नै सत्यपुरुष हुनुहुन्छ। उहाँको यो सुन्दर शुभ नाम नै सार शब्द हो। हजुर साहेबले दिनुभएको पान परवाना मुक्तिदायक हुन्छ अनि उहाँको नामको सुमिरन सार रूप हो। उहाँबाट प्राप्त कृपारूपी प्रसाद नै मुक्तिको निशानी हो। जिब्रो नचलाई भइरहने सुमिरनलाई अजपाजाप भनिन्छ। यही अजपजापको सहाराले सत्यपुरुषमा सम्माहित बन्दछ। अतः जो पूर्ण रूपले सत्यपुरुषमा समाहित बन्दछ उसलाई देखेर काल पनि लज्जित हुन्छ। सद्गुरुको बाटो सूक्ष्म भए तापनि सरल र पूर्ण छ। जो सुरवीर छ उही सद्गुरुको बाटोमा हिँड्न सक्छ। वीर पुरुष आफ्नो बाटोबाट हट्दैनन्, बरु दृढता साथ अघि बढी नै रहन्छ। सत्यपुरुषको लोकमा अक्षर शब्द सुमिरन वा जप तप हुँदैन तथा उस पूर्ण पुरुषको सम्मुख कालको अहंकार पनि देखिँदैन। सद्गुरु कबीर साहेब धनी धर्मदास साहेबसँग भन्नुहुन्छ कि हे धर्मदासजी, जो मेरो भक्त अथवा हंस छ उसलाई कालले घेरेर राखेको हुन्छ। यसैले मेरो हंसहरूको उत्तरदायित्व तथा तिनका बोझ तपाईको शिरमा छ। तपाई र तपाईको वंश जो मेरै रूप हो, मेरा हंसहरूलाई कालदेखि बचाएर मुक्ति दिनेछन्। भवसागरमा मेरा भक्तहरूलाई कालदेखि छुट्याउने तपाईको कर्तव्य हो। सद्गुरु कबीर साहेब धर्मदास साहेबसँग भन्नुहुन्छ कि हे धर्मदास, शरीरभित्र भएको कमलहरूको जानकारी हुनुपर्छ। शरीरमा 7 कमल छन् जसलाई अन्तर्मुखी भएर सुरतीद्वारा जान्न सकिन्छ। जस्तै गुदा स्थानमा मूलाधार चक्र, लिङ्ग स्थानमा स्वाधिष्ठान चक्र, नाभि स्थानमा मणिपूरक चक्र, हृदयमा अनाहत चक्र, कण्ठमा विशुद्ध चक्र, त्रिकोटीमा आज्ञा चक्र, दसद्वार, त्यहाँदेखि माथि भँवर गुफा, त्यहाँदेखि अझै माथि कमल जसमा अनन्त पंखुरी छ। अत सुरती कमलको माध्यमले साहेबको विदेह स्वरूपको ध्यान गर्नु तथा साथसाथै साहेबको नामको जाप गर्नु, 8 प्रहर 64 घडी हर श्वासमा साहेबको नाममा लीन हुनु नै अजपाजाप हो। मन इन्द्रियदेखि टाढिएर सत्यपुरुषमा समाहित हुनु नै अजपाजाप हो। अतः सत्यनामको डोर निरन्तर लागिरहोस्। सत्यनाममा लीन हुन साथ सत्यपुरुषसँग मिलन हुने बाटो खुल्छ, जो अत्यन्त सूक्ष्म वा झिनो द्वार छ। सत्यपन्थ अत्यन्त दुर्गम छ तथा बाहिर आँखाद्वारा देखिँदैन, तापनि साहेबको दयाले देखिन थाल्छ। सद्गुरुको कृपाले भित्र तथा अनन्त आकाशदेखि माथि सत्यलोक औ त्यही आदि पुरुष अर्थात् सत्यपुरुषको निवास छ। यिनै सत्यपुरुषलाई चिनेर हंस सत्यलोकमा सत्यपुरुषको छेउमा पुग्दछ। हंसलाई आदि पुरुषले नै सत्यलोक पुर्याउँछ। हंसमा स्मरण, ध्यान, शुद्धि तथा चेतना जो सुरुदेखि हुन्छ त्यसैलाई आदि सुरति भनिन्छ। आदि सुरति पुरुषबाटै निर्माण भएको तथा जीव साहेबकै अंश हो। हे धर्मदास, तपाईँ अत्यन्त सुशील सन्त हुनुहुन्छ। सार शब्दलाई राम्रोसँग परीक्षण गर्नुहोस्। यो सार शब्द चाहिँ निर्वाण पद हो। सार शब्द नाम जप्ने विधि। सद्गुरुको कृपाद्वारा पूर्ण रूपले उपदेशहरूलाई हृदयगम गर्नाले सहज समाधि लाग्छ तथा प्रत्येक श्वासमा सत्यपुरुषको ध्यानमा लवलीन हुनलाई नै अजपाजप भनिन्छ। यो क्रियामा माला, हात वा जिब्रो चलाउने आवश्यकता पर्दैन। मन, पवन तथा इन्द्रियहरूलाई वश गर्नाले सत्य शब्दलाई प्राप्त गर्न सकिन्छ। मनका सङ्कल्प, विकल्प तथा शुभाशुभ कर्म बन्धन मेट्नाले मात्र सत्य शब्द साक्षात्कार हुन्छ। मन पवनसँगको तात्पर्य यो हो कि आफ्नो मनलाई हर श्वासमा सत्यनामको स्मरणमा लगाइएको होस् तथा श्वास परीक्षणमा इङ्गला पिङ्गला तथा सुषुम्नाको साधना तथा तत्त्व परीक्षणद्वारा साधना सङ्गम सार्थक गरिएको होस्। यसरी सार शब्द अथवा साहेबको विदेह स्वरूप दर्शन गर्दै सत्यलोक पुग्नु छ। सत्यपुरुषको शोभा अगम अपार छ। सत्यपुरुषको एउटा रौँको उज्यालो करोडौँ सूर्यको बराबर छ। सत्यलोकको विदेह स्वरूप जीवको उज्यालो पनि 16 सूर्यको बराबर हुन्छ। सद्गुरु कबीर साहेब भन्नुहुन्छ कि हे धर्मदासजी, तपाईँ अङ्कुरी जीव हुनुहुन्छ। तपाईसँग भेट हुनाले मेरा सारा दुःख हटे। हे धर्मदासजी, तपाईँले आफ्नो सारा धनधाम, परिवार, समाजलाई त्यागेर मलाई प्रेम गर्नुभयो। तपाईँ अमर वृक्षको अमृत फल दिने बोट हुनुहुन्छ। अतः अमर वृक्षको बोट नै अङ्कुरी जीव कहलाइन्छ। टिप्पणीमा लेखिएको छ, धनी धर्मदास साहेब सत्यलोकको सुकृत अंश थिए। यिनकै लागि तथा यस संसारमा यिनकै माध्यमबाट सत्यपन्थ चलाउने उद्देश्यले सद्गुरु कबीर साहेब प्रकट हुनुभएको थियो। त्यसो त संसारका सबै जीव सत्यपुरुषका अंश हुन्, तर जो जीव जति नै सदुपदेश दिए तापनि कालमायातिरै आकर्षित हुन्छन् भने ती निरङ्कारी जीव हुन् जो कालमायावश जन्म लिन्छन्, मर्छन्। यिनका जन्म मरणको चक्र लामो अवधिसम्म जारी रहन्छ तथा जो जीव सदुपदेश प्राप्त गर्न साथ जागृत हुन्छ औ सत्यपुरुषतिर अघि बढ्छ, भलै कुनै कारणवश ऊ केही समयका लागि मायाको वशमा परेको नै किन नहोस्, अङ्कुरी जीव कहलाइन्छ। पूर्व जन्मको सुकृत अथवा पुण्य कर्मको निरन्तर ध्यान नै अङ्कुरी जीव कहलाइन्छ। धनी धर्मदास साहेब सत्यलोकमा सुकृत अंश, सप्तखण्डका मालिक, चौथो करीवाला, मुक्तामनवाला, निहनाम स्वरूप पुरुषको नेत्रबाट उत्पन्न इच्छा सुर्तवाला, अजरदीपका मालिक, उत्तर दिशाका स्वामी, ऋग्वेदका धनी, जम्बुद्वीपका जीवोद्धारक तथा कोटि ज्ञानवाणीका धनी भएको कारणले अङ्कुरी जीव भनिएको हो। सद्गुरु कबीर साहेब भन्नुहुन्छ कि हे धर्मदासजी, तपाईसँग भेट्नाले मेरा कष्ट हट्यो। यसको तात्पर्य यो हो कि कबीर साहेब कलियुगमा 14 पल्ट प्रकट भएका थिए, तर केवल प्रकट हुँदैमा मात्र सत्यपन्थ चल्दैन। सद्गुरु कबीर साहेब जीवहरूको दुःख देखेर अत्यन्त दुखी थिए। सारा जीव कालमायाको चक्करमा फँसिरहेका थिए। उनी चाहन्थे कि उनलाई एक सुयोग शिष्य प्राप्त होस् जसको माध्यमबाट सत्यपन्थको स्थापना होस् तथा जीव कालमायाको बन्धनबाट छुटोस्। जब सद्गुरु कबीर साहेबले धर्मदास साहेबलाई भेट्नुभयो तब उनी अति प्रसन्न हुनुभयो, किनकि उनलाई अब योग्य शिष्य प्राप्त भयो। जीवहरूको दुःख देखेर उनी दुखित हुने कष्ट मेटियो। अब उनलाई विश्वास भयो कि सत्यपन्थ स्थापित हुनाले जीव कालमायाको बन्धनबाट छुटेर सत्यपुरुषको देशमा पुग्न सक्छ। सद्गुरु कबीर साहब भन्नुहुन्छ कि हे धर्मदासजी, सद्गुरुप्रति तपाईँको विश्वास, निष्ठा, श्रद्धा तथा प्रेम देखेर आउने समयमा शिष्यहरूले तपाईँ जस्तै गुरु भक्ति गर्न सक्छन्। गुरुको चरण कमलमा प्रेम गर्दै तन मन धनले गुरुको चरणमा समर्पित बन्न तत्पर रहनेछन्। सद्गुरु कबीर साहब अझ भन्नुहुन्छ कि गुरुप्रति निष्ठावान शिष्य मलाई बहुत प्यारो लाग्छ र उसलाई सत्यलोक जानदेखि प्रबल काल वा प्रपञ्चमय मायाले कतै गरे पनि रोक्न सक्दैन। शिष्य भइसकेपछि यदि गुरुको चरणमा आफ्नो तन मन धन सर्वस्व अर्पण नगरी बाहिरी मिठो कुरा भित्र कपटी भाव राख्यो भने त्यस्तो शिष्य कसरी सतलोक जान सक्छ? सद्गुरुको कृपा बिना शिष्यले मलाई कदापि प्राप्त गर्न सक्दैन। अतः गुरुसँग सम्बन्ध कायम राखिरहने मात्र मलाई प्राप्त गर्न सक्छ।